पहिला जस्तो होइन, फेरि यो हेर्ने आउने अनि जाने होइन नि फेरि अहिले त हामी पहिला यो माथि मात्र उठाएर होइन, त्यो पछि हामी चाहिँ डिजास्टर हेर्न आएको हो नि त, के हुनसक्छ, नागरिकलाई कसरी चाहिँ रिस्क हुनसक्छ भन्ने हेर्न आएको हो नि त।
हामी अगाडि हुन्छ।
बाटो त बनायो, तर त्यो बाटो हाम्रो सुरक्षित छ कि छैन भन्दा हाम्रो जिम्मामा पर्छ नि त। फेरि चाहिँ भौतिक त उहाँहरूको पऱ्यो, हाम्रो काम भनेको त अब नागरिकको सुरक्षा हेर्नु पऱ्यो हामीले त होइन। अब यो बाटो त यहाँसम्म बनाउने त्यो डेब्रिजले माथि ढुङ्गा झरेर माइक्रो साइकलमा लाग्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ, त्यसको पोसिबिलिटीहरू त हामीले कभर गर्नु पऱ्यो, रिस्क एसेसमेन्ट गर्दा उयो गर्नु पऱ्यो नि त हामीले है।
बाटोभन्दा भित्र क्याचवालहरू पनि सम्भव छ सर?
हामीले पर्मानेन्टमा सबै राखेको छौँ, तर टेम्पोररीमा पनि गर्नुपर्ने भयो।
होइन, पर्मानेन्ट टेम्पोररी पनि क्याचवाल, ग्याबिनको क्याचवाल हालौँ न, मन्चु क्याचवाल हालेर।
यही साललाई पनि मान्य मन्त्रीले भन्नुभएको चाहिँ बग्यो भने त फेरि माथिबाट गइहाल्यो नि भन्नेलाई तपाईँहरूले।
गर्नु
बग्यो भने त फेरि यो बाटो ब्लक भयो, बाटो ब्लक भएपछि तपाईँ के हुन्छ थाहा छ? दुई थरी जाम हुन्छ, दुई थरी जाम भएपछि एम्बुलेन्स आउनु मिल्दैन, एम्बुलेन्स अड्क्यो होइन, मान्छे घर पुग्दैन, अनि त्यहाँ खाना हुँदैन, बस्ने व्यवस्था यहाँ केही पनि छैन, सेनिटेसन के भन्छ सेनिटेसन कुराहरू आउँछ, धेरै हुन्छ। यो एकदम फार साइटेड भएर हामीले सोच्नुपर्छ कि बाटो बनाउने, बाटो छैन बाटो मात्र बनाउने भनेर हामीले सोच्नु मिल्दैन अबदेखि त। बाटो बनाएपछि पोसिबल के के हुनसक्छ, पहिरो गयो भने फेरि त्यसपछि रोड ब्लक भने के हुनसक्छ, त्योसम्म अनुमान गरेर त हामी अगाडि बढ्नुपर्छ यसपालि त। पहिला जस्तो जमाना होइन नि त यो त, आयो बाटो बनायो गयो भन्ने टाइपको होइन नि त यो त। यो सबै यो बर्खा हुनुभन्दा अगाडि म फेरि यहाँ आउँछु, त्यतिखेरसम्म यो कम्प्लिट गरिसक्नु तपाईँहरूले होइन। अनि म सेफ्टी असेसमेन्टहरू सबै गर्न लाउँछु टिमहरूलाई पनि, त्यसपछि यो सुरक्षित छ भन्ने हिसाबले हामीले बुझेपछि बल्ल अनि नागरिकहरूलाई सजिलो हुन्छ, अनि हामी पनि ढुक्क हुन्छ, ओके यो ठाउँ छैन। अनि पोसिबल हामीलाई एउटा के भन्छ त्यो हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ हामीले चाहिँ, बुझ्नुभयो नि होइन, डिजास्टरको लागि
हेलिल्यान्ड अर्को त छ, यसको पनि यहीँ नजिक एउटा
सो जहाँ जहाँ यस्तो एरियाहरू छ, जहाँ जहाँ हाई रिस्क छ नि होइन, त्यहाँ चाहिँ हेली ल्यान्ड गर्नको लागि चाहिँ एउटा एरिया उयो गर्नु पर्यो।
गरेर बुलेट उसमा विपद पोर्टलमा हालिदिनु भयो भने पछि हामीले त्यसलाई रेस्क्यु पर्ने छ।
त्यसको जिआर हुन्छ क्या, त्यो जिआर हुन्छ, त्यो जिआर चाहिँ हालिदिनु पर्यो ताकि ल विपद आउनु सक्ने भनेको मेन भनेको यो एरिया हो नि त अहिले त फर्स्टमा त होइन, माथि पनि त्यो छ, यहाँबाट हिट गर्ने ठाउँ पनि फ्लड हिट गर्ने ठाउँ पनि यो छ, खोलाले हिट गर्ने ठाउँ पनि यो छ। यसमा पोसिबल हुने बित्तिकै त्यसपछि नजिकको एरियामा चाहिँ हेली ल्यान्ड गर्ने एरिया भइदियो भने इनकेस परिदिइहाल्यो भने त हेली आउनु सक्यो नि त एकैछिनमा होइन। हाम्रो स्ट्यान्डमा हेलीहरू राखिसक्यो अहिलेदेखि नै, हामीले त तयारमा राखिसक्यो हामीले, एपिएफको टोलीहरू, दङ्गा के भन्छ हाम्रो यो के भन्छ रोप रेस्क्युको टिमहरू, एमएफआरहरू सबै रेडीमा राखिसक्यौँ हामीले चाहिँ। अब यहाँ ल्यान्ड गर्ने ठाउँ त चाहियो, त्यसको पनि जिआर चाहियो कि
दुईजना हामी
हुन्छ हुन्छ हुन्छ।
है।
अनि माथि त्यसको 10 मिटर माथिसम्म एटलिस्ट हामीले ल्याइसकेपछि फिलिङ गरेर त्यहाँबाट चलाउने ग्रेडमा, जस्तो यो ग्रेड छ।
मैले माने, ल मैले माने, त्यो पनि माने। अब तपाईँले त्यो त्यसलाई कन्ट्रोल कसरी गर्नुहुन्छ, त्यो हाम्रो ल्यान्डस्लाइडलाई कन्ट्रोल कसरी गर्नुहुन्छ, माथिबाट डेब्रिजहरू कसरी कन्ट्रोल गर्नुहुन्छ?
त्यो हामीले निकाल्छौँ, यो कम्प्लिट हुने बित्तिकै त्यहाँबाट हाम्रो जुन डिजाइन लेभल छ
ठुलो पाइप हाल्नुहुन्छ होला।
त्यहाँ छ
त्यो डेब्रिजहरूमा होइन, तपाईँको त्यो पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू हो
त्यो हो। त्यसको हामीले अहिले डिजाइन गर्दाखेरि जस्तो आरयुवालमा हामीले ड्रेनेज, सब सर्फेस ड्रेनेज र माथिबाट आएकोलाई क्याच गरेर ड्रेन निकाल्ने सबै छ, त्यो सबै अहिले गर्छौँ।
मैले बुझेँ कि, तर जुन चाहिँ यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो गएको ठाउँहरू चाहिँ त्यो निकाल्यो भने नि फेरि अर्को त भित्र त रहन्छ नि, त्यसलाई कभर गर्नु त केही न केही त गर्नु पऱ्यो।
निकाल्ने
माथि ढुङ्गा झऱ्यो भने त फेरि तपाईँको फेरि यो अर्को डिजास्टर हुन्छ। त्यसको विकल्प के छ त्यसमा हामीले?
पर्मानेन्टमा छ, तर यो वर्षलाई हामीले तुरुन्तै गर्न सक्दैन, यो वर्षलाई गर्न ठ्याक्कै भ्याइँदैन। जस्तो रेनी सिजन भइसकेपछि हामीले स्टप गर्नुपर्ने हुन्छ।
मैले बुझेँ, यसलाई हाम्रो रेनी सिजनलाई होइन, अब यसमा डिजास्टरको कहाँ हुन्छ?
हात मिलाएर उनीहरूप्रति सम्मान जनाइरहेका छन्, सबैलाई हात सम्मान गरेर उनीहरूको सम्मान गरिरहेको दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, रोशी खोलामा आएर उहाँले यहाँ काम गरिरहेका मजदुरहरूसँग हात मिलाएर उहाँले उहाँप्रति सम्मान जनाइरहनु भएको छ। उहाँहरूकै कारण हामीहरूले काम गर्न पाएका छौँ अथवा यी संरचनाहरू बन्छन् भनेर उनीहरू उहाँ मजदुरहरूलाई उहाँले हात हेलमेट लगाएर काम गर्नु अथवा सुरक्षित तरिकाले काम गर्नु भनेर उहाँले सुझावहरू पनि दिनुभएको छ। र यति बेला यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।
दर्शकवृन्द, बीपी राजमार्ग अन्तर्गतको यो जुन भकुण्डे बेसी सडक खण्डमा रहेको यो जुन रोशी खोलामा आएको बाढीले भग्नावशेष अवस्थामा पुर्याएको यो सडक खण्ड लगायत यो खोलाको निरीक्षणका लागि यति बेला हामी गृहमन्त्री सुधन गुरुङ यहाँ हामी देखिरहेका छौँ।
म त पहिल्यै अस्ति नै विपदमा, रोशी खोलाको विपदमा त हामी आएकै हो।
हो हजुर, हो त मैले चाहिँ भेट्न सकिनँ।
ए हजुर,
हजुर, रोशी गाउँपालिकाको
यो चाहिँ नवबुद्ध नगरपालिका र रोशी गाउँपालिकाको सिमाना पर्छ। यो चाहिँ
मलाई थाहा छ, म आएको हो, यो डिजास्टरको टाइममा म आएको
ल हजुर, अब।
राम्रो गरेको छ, राम्रो भएको छ।
ल, रोशी पालिकाको तर्फबाट हजुरलाई स्वागत छ।
अब यो फेरि राम्रो गर्नु पर्यो हजुरको यो कार्यकालमा, हजुरको कार्यकालमा सबै राम्रो गर्नु पर्यो।
त्यो डिजास्टर अहिले कता कता हुनसक्छ अनि यो रोड कसरी सुचारू गर्ने भन्ने हिसाबले चाहिँ हामी हेर्ने आएको।
हामीले अब उहाँहरू लाग्नु भएको छ। अब तिनवटा निकाय, सरकार अनि ठेकदार अनि उहाँहरू सबैले विभाग, त्यसले मिलेर काम गर्नु पर्यो, राम्रो चल्नु पर्यो, जनतालाई सुख दिनु पर्यो। हाम्रो सबैको आशा यही हो।
यो बिबिआईको अलिकति ब्रिफिङ गरौँ कि हजुर?
त्यही त, एकचोटि बाटो अब होइन।
दर्शक देख्न सक्नुहुन्छ गृहमन्त्री सुधन गुरुङ यति बेला यो बिपी राजमार्गको यो भकुण्डे बेसी नेपालथोक सडक खण्डको अनुगमनमा आउनु भएको छ। उहाँ यो भकुण्डे बेसी नेपालथोक सडक खण्ड जुन चाहिँ बाढीको अघिल्लो वर्षको बाढीले छेद विच्छेद बनेको थियो, उक्त सडक खण्डको अनुगमनका लागि यति बेला उहाँ आइपुग्नु भएको हो।
यो खनेको छ नि फाउन्डेसन, त्यहाँसम्म वाल आउँछ। त्यसपछि त्यो कटिङको माथिबाट पुरै माथि त परेन, यसको हाफ जतिमा कटिङ गरिसकेपछि उताबाट कटिङ गर्दा ल्याउँछ, अनि त्यहाँ माथिबाट अगाडि बढ्छ, अनि त्यसै गरेर अगाडि बढ्छ। मेन हाम्रो यसमा रिस्क भनेको ठाउँ यो ठाउँ हो, किनभने यहाँ गएर हान्ने पहिला पनि त्यो वाल पहिला पुरानै हो, यहाँनिर हानेर अनि त्यसपछि भित्रको सबै मेटेरियल निकालेको थियो। त्यति हामीले गरिसकेपछि माथिबाट यहाँ जान सकिन्छ।
रोड चाहिँ कहाँबाट जाने भनेर भन्नुभयो?
यो एक्सकेभेसन गरेको छ नि फाउन्डेसन तलसम्म छ, त्यहाँसम्म जान्छ हाइटमा, अनि त्यही हाइटमा उता कटिङ गरेर निकाल्ने।
हजुर,
रोडको लेभल भने यो वालभन्दा कति माथि हुन्छ?
रोडको लेभल चाहिँ कुन चाहिँ भनेको त्यो रोड?
यो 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 त्यो हाइट छ नि त्यहाँ रक उसको, त्यसको हाफसम्म आउँछ।
हजुर हजुर, वाल
हाफ तल रक नै बस्ने हो, त्यो हाफ काट्ने,
पानीले हान्दैन थियो?
त्यहाँ हान्दैन, त्यहाँ त माथि पुग्दैन, यो हाई फ्लड लेभल तलै छ यसको यहीँ,
त्यो
ए ओके,
त्यसमाथि जान्छ। यतापट्टि आउनु, यो ठ्याक्कै यो एरिया बसेको छ।
हानेको एरिया है, हानेको ठ्याक्कै यो एरिया हो। डिजास्टरको बुझ्दाखेरि ठ्याक्कै यहाँ। यसमा कसरी प्रोटेक्सन गर्ने विचार छ तपाईँको?
कुन एरिया हो यो?
यो बटुन्जे
मैले भने त्यहाँदेखि पानी यसरी आयो,
अहिले यतापट्टि यो काटी हामीले मेटेरियल राखेको छ, यसको उता छ कि वाल, त्यो एउटा वाल लगाइरहेको छ,
वाल त त्यहाँ मात्र भयो होइन, यसरी यसरी वाल आउँछ,
यसरी आउँछ कि हजुर, यो वाल आउँछ
त्यहाँ आउँछ नि
कर्मै आउँछ
यसरी त्यहाँसम्म आउँछ।
यसरी वाल
वाल कर्मै आउँछ।
आरसिसीवाला आउँछ। 4 मिटर तल फाउन्डेसन तल लानुहुन्छ तपाईँ होइन, यति तल हजुर आउनु होइन, जस्तो यो लेभल हुन्छ यति तल आउँछ।
हजुर हजुर, हाई फ्लड लेभल कहाँ हो?
यो गरेर माथि काटेर
फ्लड लेभल कहाँ छ?
यसमा देखाउनु भयो भने
यसको वर्किङ ड्रइङमा
वर्किङ त्यो अर्को ड्रइङ देखाउनु।
यसमा देखिएन।
जस यो सबै हाम्रो यसको डिजाइन गर्दाखेरि हाई फ्लड लेभलभन्दा 2
हजुर,
2 मिटर माथि छ।
मिटर माथि नै हामीले फ्री बोर्ड दिएर गरेका छौँ। हजुर,
तपाईँले यो वाल अब एकदम जतरमा आउनुपर्ने
यो त धेरै फास्ट। यहाँ हेर्नु त, यहाँ इम्प्याक्ट हेर्नु न, यसको इम्प्याक्टको होइन,
यो वालहरू हजुर
छ त्यहीँ हाने नि त हो नि।
इम्प्याक्ट हेर्दै थाहा पाउँछ कि यो कुन लेभलमा यहाँ डिजास्टर भएको छ भनेर कि। त्यो त अब यो यति वालले भ्याउँछ त तपाईँलाई लाग्छ?
भ्याउँछ।
त्यो वाल पनि भत्काएको छ है पहिलाको।
त्योभन्दा यतापट्टिको यो ठ्याक्कै यो कुनामा भत्काएको थियो, अनि त्यहाँभित्रको सबै मेटेरियलहरू निकालेको थियो कि हामी आउँदाखेरि
भन्छ उहाँले इन्जिनियर डिजाइनै गर्नु हो,
यो बाटो सुरुमा बिग्रेको बेलामा बाटो खोल्न आउने त्यो बेलाको हाकिम पनि उहाँ नै हो।
उहाँहरू दुईजना
उहाँ र हामी, म चाहिँ दुईजना, हामी थ्रु आउट यो 28 किलोमिटर पैदल गएर अनि हामीले बाटो खोलाएको हो। यसको त्यो बेलाको ड्यामेज भएको चाहिँ समय हामीलाई भिजुअलाइज सबै
ड्यामेज असेसमेन्ट छ।
सबै सबै
हामीलाई भिजुअलाइजै छ हजुर।
मन्त्रीज्यूले जहाँसम्म सेफ्टीको कुरा राखेको थियो, जस्तो यो रक कटिङ गरिसकेपछि सर हाम्रो फ्रेस कटिङमै छोडिदिन्छौँ। अब यसमा अलिकति टेरामे वार राखेर सर्किटिङ गरेर छोड्न पाए हुन्थ्यो, रक बोल्टिङ गरेर। अब यो चाहिँ हामी कहाँ अलिकति अब बजेटकै पनि अभाव हो।
त्यो आवश्यकता
किन रकको त आवश्यकता अनुसार रक फ्रेस पनि अडिन सक्छ,
त्यो गरौँला, त्यो गरौँला।
अट्छ
अड्न सक्छ।
त्यस्तो रकहरू त्यो अडिहाल्छ, त्यस्तो सेप निस्क्यो भने त अडिहाल्छ, लुज खालको भेट्यो भने त्यो हामीले गर्छौँ।
कुनै फ्र्याक्चर रक छ भने त्यसमा मात्रै हो, त्यसमा
यो कहिलेसम्म हो पुरा हुने खासमा?
लुज खालको भेट्यो भने
यसको त समयावधि 2 वर्ष छ, तर हामीले अहिले यो जुन जे काम गरिरहेछौँ एटलिस्ट यो रेनी सिजनभन्दा पहिले गाडी मात्रै चल्न सक्ने कम्तीमा भयो भने रेनी सिजनमा गाडी स्मुथली चलोस्, काहीँ नरोकियोस् भनेर
हाम्रो निर्देशनै त्यही हो, उहाँहरू एटलिस्ट त्यति चाहिँ बनाउनुहोस्।
अब त 1-2 महिनामा त रेनी सिजन सुरु भइसक्छ।
त्यसरी
मान्छे यसो गर्नु है, तपाईँहरूको क्यालकुलेसन गर्नु, कामको टाइम जसरी काम कन्स्ट्रक्सन गर्दैछ त्यसको क्यालकुलेसनमा कति कति पर्सेन्टले बढाएको छ होइन। अनि त्यसलाई इन्क्रिज गर्न, किनभने फेरि हामीले अलिकति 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 टाइम पनि राख्नुपर्छ। 15 डेज जति चाहिँ हामीले चाहिँ अगाडि नै सिधाउनुपर्छ। त्यसको इम्प्याक्ट के हुनसक्छ होइन, कस्तो खालको हुनसक्छ, के प्रिपेरेसन गर्नुपर्ने हो होइन, डिजास्टरलाई कसरी प्रिपेयर गर्नुपर्ने हो, कहीँबाट रकहरू कहीँ लुज रकहरू छ कि तिनीहरूलाई हेर्नेलाई कसरी गर्ने हो। त्यही भएर सुरुमा तपाईँहरूले सिधाउनुभन्दा अगाडि नै 15 डेज अगाडि चाहिँ सिधाउनुपर्छ क्या तपाईँले। एटलिस्ट हामीसँग 15 दिन टाइम त हुन्छ नि, रेनी सिजनभन्दा त कुसन हुन्छ नि हामीसँग।
सर, हामीले मेन पावर त्यही हिसाबले बढाइरहेको छौँ सर।
कति पर्सेन्ट जति काम भएको छ?
मान्छे
टोटलमा हाम्रो यसको टोटलमा हाम्रो 25% जति छ, 25% टोटल भयो।
25% टोटलमा 25% एभरेज भएको छ।
तर हाम्रो यही मात्रै काम गर्दाखेरि अहिले हामी मोरलेस 60% जतिमा छौँ कि।
यो कामको?
यो रिस्क मात्रै जहाँ जहाँ छ त्यो त्यो ठाउँको गर्दाखेरि।
यो चाहिँ भौतिक उसको चाहिँ
यो जुन खोलाबाट हामी जहाँ गाडी चलाइरहेको छौँ त्यहाँ वाल लाउने कुरा मात्रै 60% हाराहारी हाम्रो प्रोग्रेस छ।
जस्तो अब यसपछिको हामी ठाउँ त्यो 400 बेसी छ, त्यहाँ वाल उठाइसकेको छ, त्यहाँ हेर्दाखेरि थाहा हुन्छ कि हाम्रो यस्तो सेपमा आउँछ भन्ने।
यो खोला बगरमा तपाईँले यो दृश्य देखिरहनु भएको छ। यो जुन खोला बगरमा यति बेला गृहमन्त्री हिँडिरहनु भएको छ, यो रोशी खोलाको बगर हो दर्शकबिन। गत वर्ष आएको बाढीका कारण यस क्षेत्र खण्डहर बनेको छ। यहाँ बिपी राजमार्गका विभिन्न सडक खण्डहरू करिब करिब दर्जन बढी ठाउँमा छेदविच्छेद भएको छन् र त्यही क्षेत्रको अनुगमन र अब आगामी वर्षमा त्यो विपदलाई न्यूनीकरण गर्नलाई कसरी काम गर्ने, के छ तयारी भन्ने लगायतका विषयमा कुराकानी गर्न र यहाँको अवस्था बुझ्नका लागि गृहमन्त्री यति बेला यो रोशी आइपुग्नु भएको छ दर्शकबिन। उहाँ गृहमन्त्री बनेसँगै आगामी यो विपद न्यूनीकरण गर्नलाई के के गर्न सकिन्छ भनेर उहाँले दिनदिनै काम गरिरहनु भएको छ। हिजो मात्र गएर नेपाल प्रहरी, सशस्त्र प्रहरीका उद्धार टोलीहरूले आगामी वर्षमा अथवा विपद आइहालेमा कसरी काम गर्न सक्छन् भनेर हिजो मात्र गएर निरीक्षण गर्नुभएको थियो। त्यहाँका हात हतियार र औजारहरू अथवा सुरक्षित अवस्थामा अथवा तयारी अवस्थामा के छ भन्ने लगायतका कुरामा उहाँले जानकारी लिनुभएको थियो भने आज यो विपद जुन रोशीले क्षतिग्रस्त बनाएको यो रोशी खोलामा चाहिँ उहाँ अनुगमनका लागि आउनुभएको छ। र विशेष गरी हामीले यो यहाँ आइपुग्दाखेरि यो कामको प्रगति भने अलि सुस्त अवस्थामा देख्यौँ। यसैपटक बनिसक्ने अवस्था भने पाएनौँ। यद्यपि उहाँ यहाँ अनुगमन गर्दै हुन्छ दर्शकबिन।
तपाईँहरू अगाडि जानु पऱ्यो,
जहाँ डिफिकल्ट एरिया छ नि
जहाँ डिफिकल्ट होइन, हरेक डिफिकल्ट ठाउँ, जहाँ होइन कि हरेक डिफिकल्ट ठाउँमा चाहिँ रोक्नु पऱ्यो। पोसिबल रिस्क हुने ठाउँहरू हरेक ठाउँमा रोक्नु पऱ्यो है। पहिला जस्तो होइन फेरि यो हेर्ने आउने अनि जाने होइन नि फेरि अहिले त हामी पहिला हो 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 निरीक्षणको नाममा फेरि हेर्ने
हामी अगाडि हुन्छौँ, यो रातो गाडी
ल
जाने मात्र हुन्छ। त्यो माथिको
त्यहाँबाटै हामी
माथि लेभल हो, यो
लेभल भनेको यो रोडको लेभल हो, मैले बुझिसकेँ होइन। यो लेभल भनेको यहाँको लेभल हो होइन त, होइन त्योभन्दा अलि माथि आउँछ।
त्योभन्दा माथि आउँछ हजुर, त्योभन्दा माथि
मैले अहिलेको जुन चाहिँ अस्थायी बनाउँदैछौँ नि हामीले होइन, त्यो कहाँबाट आउँछ भनेको क्या, यहाँबाट आउँछ कि कहाँबाट आउँछ?
हो उहाँहरू मन्त्रीजीले सोधेको र
होइन। यसो हामीले अस्थायी होइन, उ त्यहाँ रातो छ नि हजुर, त्यो यसो मार्क गरेको उतापट्टि त्यो गाडीको माथि त्यो लेभलसम्म यही नै वाल आउँछ हाम्रो।
अँ देखेँ, अँ
त्यसपछि अनि माथि त्यसको 10 मिटर माथिसम्म एटलिस्ट हामीले ल्याइसकेपछि फिलिङ गरेर त्यहाँबाट चलाउने ग्रेडमा, जस्तो यो ग्रेड छ हजुर,
ल मैले मानेँ, ल मैले मानेँ, त्यो पनि मानेँ। अब तपाईँले त्यो त्यसलाई कन्ट्रोल कसरी गर्नुहुन्छ, त्यो हाम्रो ल्यान्डस्लाइडलाई कन्ट्रोल कसरी गर्नुहुन्छ, माथिबाट डेब्रिजहरू कसरी कन्ट्रोल गर्नुहुन्छ तपाईँले?
त्यो हामीले निकाल्छौँ। यो कम्प्लिट हुने बित्तिकै त्यहाँबाट हाम्रो जुन डिजाइन लेभल छ
तपाईँ ठुलो पाइप हाल्नुहुन्छ होला
त्यहाँ छ
त्यो डेब्रिजहरूमा होइन, तपाईँको त्यो पानी पर्ने बित्तिकै त्यो पोसिबल ल्यान्डस्लाइडहरू हो तिनीहरू।
त्यो हो। त्यसको हामीले अहिले डिजाइन गर्दाखेरि जस्तो आरई वालमा हामीले ड्रेनेज, सब सर्फेस ड्रेनेज र माथिबाट आएकोलाई क्याच गरेर ड्रेन निकाल्ने सबै छ, त्यो सबै अहिले गर्छौँ।
मैले बुझेँ कि, तर जुन चाहिँ यो वालहरू छ नि, यो पहिरो गएको छ नि, यो पहिरो गएको ठाउँहरू चाहिँ त्यो निकाल्यो भने नि फेरि अर्को त भित्र त रहन्छ नि, त्यसलाई कभर गर्नु त केही त केही त गर्नु पऱ्यो।
यो यो निकाल्ने हो, त्यो कभर गर्न
माथि ढुङ्गा झऱ्यो भने त फेरि तपाईँको फेरि यो अर्को अर्को डिजास्टर हुन्छ। त्यसको विकल्प के सोचेको छौँ हामीले?
त्यहाँ छ, त्यो नेलिङ पर्मानेन्टमा छ, तर यो वर्षलाई हामीले तुरुन्तै गर्न सक्दैनौँ।
त्यो गर्न भ्याइँदैन यो वर्षलाई खाली हो।
यो वर्षलाई गर्न ठ्याक्कै भ्याइँदैन। जस्तो रेनी सिजन भइसकेपछि हामीले स्टप गर्नुपर्ने हुन्छ।
हामीले यसलाई, मैले बुझेँ, यसलाई हाम्रो रेनी सिजनलाई होइन, अब यसमा डिजास्टरको कहाँ हुन्छ?
डिजास्टरको विपदको
एनडिआरएमको सर आउनुभएको थियो।
विपदको विपदको हामीसँग
विपदको जितेन्द्र सर, विपदबाट कोही आउनु भएको छ? विपद एनडिआरएमबाट को आउनु भएको छ?
विपद मैले के भनेको थिएँ, उहाँहरूले यहाँबाट रोड लाने भनेर त भन्नुभयो, मैले मानेँ होइन।
हजुर हजुर
उताबाट फ्लड आउने चान्सेसहरू हिट गर्ने एरिया त्यही नै हो।
हजुर।
अब जुन चाहिँ यो माथि रोड यहाँबाट हुने बित्तिकै माथिको डेब्रिजहरूको कुरा आउँछ नि, त्यसको हामीले पोसिबल डिजास्टरको हामीले उयो रिस्क एसेसमेन्ट गरेछौँ कि छैनौँ भन्ने कुरा हो कि।
त्यसलाई अब उहाँहरूले नेटहरू हाल्नुहुन्छ कि नेट होला, नेटहरू
एक्ज्याक्टली मैले त्यही भनेको, नेटहरू छ होइन,
पर्मानेन्ट नेटहरू छ, अहिले टेम्पोररी पनि हामीले
होइन, टेम्पोरीलाई नेट हाल्नु पऱ्यो, पर्मानेन्टलाई पछि गर्नु पऱ्यो मन्ज्यू। अब यो वाल त माथिसम्म बाटो लेभलसम्म त जाँदैन जस्तो लाग्यो मलाई, जाँदैन मन्ज्यू।
अहिले
यो तलको त बगाउँछ, यसलाई जति माथि उठ्छ त्यो गर्ने, त्यो ग्रेड कहाँबाट मिल्छ त्यो निकालेर
यो पानीले हानेर छ नि त्यो एरियाहरू सबै त्यहाँबाट डेब्रिजहरू खस्न थाल्छ।
फलो हुन्छ, त्यसलाई नेट हाल्ने। हजुर,
त्यसलाई कभर गर्ने टेम्पोररी हामीले कभर गर्ने, टेम्पोररी कभर गर्ने, प्लास्टिक हाल्ने, टेम्पोररी हजुरले भनेको एकदमै टेम्पोररी कभर हाल्ने,
त्यो त माथिबाट खन्यो फेरि त्यो चढाइदियो भने कृष्ण फेरि जस्तो फेरि प्लास्टिक हाल्ने
टेम्पोरी त नेटहरू हालेर प्लास्टिक पछि हाल्ने, net हालेर
temporary cover गर्छौँ, पर्मानेन्ट त हाम्रो छँदैछ,
प्लास्टिकले कसरी हुन्छ, प्लास्टिक हावाले उडाइदिइहाल्छ प्लास्टिक भनेको त कसरी।
होइन। अन्त
त्यसलाई नेलिङ गर्ने
अलिक काम त अलिक दह्रो गर्नु पऱ्यो नि त।
निल राखेको
आज गऱ्यो फेरि भोलि च्यातिन्छ, फेरि पछि आएर गर्नु त मिलेन नि त त्यो त
विशेष प्रकारको
हुन्छ, नेटहरू हालेर गरौँ
होइन।
एकदम।
न सर।
त्यो डेब्रिजको बारेमा ख्याल राख्नुपर्छ तपाईँहरूले। यो माथि मात्र उठाएर होइन, त्यो पछि हामी चाहिँ डिजास्टर हेर्न आएको हो नि त, के हुनसक्छ, नागरिकलाई कसरी चाहिँ रिस्क हुनसक्छ भन्ने हेर्न आएको हो नि त।
हजुर, हो,
बाटो त बनाइयो, तर त्यो बाटो हाम्रो सुरक्षित छ कि छैन भने त हाम्रो जिम्मामा पर्छ नि त। फेरि त भौतिक त उहाँहरूको पऱ्यो, हाम्रो काम भनेको त अब नागरिकको सुरक्षा हेर्नु पऱ्यो हामीले त होइन। अब यो बाटो त यहाँसम्म बनाउने त्यो डेब्रिजले माथि ढुङ्गा झरेर माइक्रोसाइकलमा लाग्यो भने मान्छेहरू हिँडिरहेको हुन्छ, त्यसको पोसिबिलिटीहरू त हामीले कभर गर्नु पऱ्यो, रिस्क एसेसमेन्ट गर्दा उयो गर्नु पऱ्यो नि त हामीले त है।
बाटोभन्दा भित्र क्याचवालहरू पनि सम्भव छ सर?
हामीले पर्मानेन्टमा सबै राखेका छौँ, तर टेम्पोररीमा पनि गर्नुपर्ने भयो।
होइन, पर्मानेन्ट टेम्पोररी पनि क्याचवाल, ग्याबिनको क्याचवाल हालौँ न मन्जु, क्याचवाल हालेर।
अब डिजास्टर हुने
यही साललाई पनि मान्य मन्त्रीले भन्नुभएको चाहिँ बगेको भने त फेरि माथिबाट गइहाल्यो नि भन्नुलाई तपाईँले।
गर्नु
बग्यो भने त फेरि यो बाटो ब्लक भयो, बाटो ब्लक भएपछि तपाईँ के हुन्छ थाहा छ, दुई थरी जाम हुन्छ। दुई थरी जाम भएपछि एम्बुलेन्स आउनु मिल्दैन, एम्बुलेन्स अड्क्यो होइन, मान्छे घर पुग्दैन, अनि त्यहाँ खाना हुँदैन, बस्ने व्यवस्था यहाँ केही पनि छैन, सेनिटेसन के भन्छ सेनिटेसन कुराहरू आउँछ, धेरै हुन्छ। यो एकदम फार साइटेड भएर हामीले सोच्नुपर्छ कि बाटो बनाउने बाटो छैन, बाटोमा त बनाउने भनेर हामीले सोच्नु मिल्दैन अबदेखि त। बाटो बनाएपछि पोसिबल के के हुनसक्छ, पहिरो गयो भने फेरि त्यसपछि रोड ब्लक भने के हुनसक्छ, त्योसम्म अनुमान गरेर त हामी अगाडि बढ्नुपर्छ यसपालि त। पहिला जस्तो जमाना होइन नि त यो त, आयो बाटो बनायो गयो भन्ने टाइपको होइन नि त यो त। है यो सबै यो बर्खा हुनुभन्दा अगाडि म फेरि यहाँ आउँछु, त्यतिखेरसम्म यो कम्प्लिट गरिसक्नु तपाईँहरूले होइन। अनि म सेफ्टी असेसमेन्टहरू सबै गर्न लाउँछु टिमहरूलाई पनि, त्यसपछि यो सुरक्षित छ भन्ने हिसाबले हामीले बुझेपछि बल्ल अनि नागरिकहरूलाई सजिलो हुन्छ, अनि हामी पनि ढुक्क हुन्छ, ओके यो ठाउँ छैन। अनि पोसिबल हामीलाई एउटा के भन्छ त्यो हेली ल्यान्ड गर्ने ठाउँहरू पनि चाहिरहेको छ, त्यसको जिआरहरू पनि चाहिरहेको छ हामीले चाहिँ, बुझ्नुभयो नि होइन, डिजास्टरको लागि
हजुर,
कटिङमा छ।
जिआर।
हिल्यान्ड अरूको त छ, यसको पनि यहीँ नजिक एउटा
सो जहाँ जहाँ यस्तो एरियाहरू छ, जहाँ जहाँ हाई रिस्क छ नि होइन, त्यहाँ चाहिँ हेली ल्यान्ड गर्नको लागि चाहिँ एउटा एरिया उयो गर्नु पर्यो।
गरेर बुलेट उसमा विपद पोर्टलमा हालिदिनु भयो भने पछि हामीले त्यसलाई रेस्क्यु पर्ने छ।
त्यसको जिआर हुन्छ क्या, त्यो जिआर हुन्छ, त्यो जिआर चाहिँ हालिदिनु पर्यो ताकि ल विपद आउनु सक्ने भनेको मेन भनेको यो एरिया हो नि त अहिले त, फर्स्टमा त होइन, माथि पनि त्यो छ, यहाँबाट हिट गर्ने ठाउँ पनि फ्लड हिट गर्ने ठाउँ पनि यो छ, खोलाले हिट गर्ने ठाउँ पनि यो छ। यसमा पोसिबल हुने बित्तिकै त्यसपछि नजिकको एरियामा चाहिँ हेली एरिया, हेली ल्यान्ड गर्ने एरिया भइदियो भने इनकेस परिदिइहाल्यो भने त हेली आउनु सक्यो नि त एकैछिनमा होइन। हाम्रो स्ट्यान्डमा हेलीहरू राखिसक्यो अहिलेदेखि नै, हामीले त तयारमा राखिसक्यो हामीले, एपिएफको टोलीहरू, दङ्गा के भन्छ हाम्रो यो के भन्छ रोप रेस्क्युको टिमहरू, एमएफआरहरू सबै रेडीमा राखिसक्यौँ हामीले चाहिँ। अब यहाँ ल्यान्ड गर्ने ठाउँ त चाहियो, त्यसको पनि जिआर चाहियो कि
दुईजना हामी बस्छौँ।
हुन्छ हुन्छ हुन्छ।
है।
मन्त्रीज्यू, अब के के निरीक्षण हुन्छ आज? यो अब बर्खा सुरु हुन लाग्यो, आज यहाँ रोशी खोला आइपुग्नु भएको छ, अलिकति बताइदिनु न।
यो जस्तै अन्त पनि
अनि बाटो अवरुद्ध नहोस् भन्ने कुराले हो, किनभने अस्तिको पालि पनि हामी डिजास्टर हुँदाखेरि के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो ठाउँमा चाहिँ हामी लगभग 2 वर्ष अगाडि नै यहाँ रेस्क्यु गर्न आएको ठाउँहरू हो क्या हाम्रो।
ओहो,
त्यतिखेर धेरै गाह्रो भएको थियो, यहाँको धेरैजनालाई गाह्रो भएको थियो। अस्तिको पालि नि के भइदियो भन्दाखेरि यो बाटोमा अवरुद्ध, यो बाटो अवरुद्ध भएर त्यसपछि यहाँबाट तपाईँको पुरै लाइन जाम, उता जाम, एम्बुलेन्स पनि बिच बाटोमा रोकेको।
आफैले भोग्नु भएको थियो है त्यो तपाईँले?
त्यतिखेर चाहिँ मैले अस्ति भर्खरै गृह मन्त्रालयमा कमान्ड पनि लिएको थिएँ होइन। त्यतिखेर कमान्ड लिएर अनि त्यसपछि एउटा यस्तो खालको हामीले आइडिया निकाल्यौँ कि त्यहीँको गाउँपालिकालाई चाहिँ यहाँको मान्छेहरूलाई रेस्क्यु गर्ने भनेर हामीले एउटा आइडिया निकालेको थियौँ क्या त्यतिखेर।
हजुर,
किन सबसे नजिक हामी त्यहाँबाट पुग्नुभन्दा अगाडि त यहाँ रेस्क्यु भइसक्नु पऱ्यो नि त।
ओहो।
अनि त्यसको लागि भनेर चाहिँ हामीले नजिकको गाउँपालिका वडा अध्यक्षहरूलाई हामीले आफै पर्सनली फोन गरेर मान्छेहरू चाहिँ कुनै ठाउँमा लगेर राख्दै गर्नु, वडा कार्यालयमा हुन्छ कि केमा हुन्छ होइन, राख्दै गर्नु, त्यसपछि हामी आएर रेस्क्यु गर्छौँ भनेर हामीले यसरी निर्देशन दिएको थियौँ कोअर्डिनेसन गरेर।
हिजो राति पनि सुत्नु भएन, हिजो राति पनि त्यो नेपाल प्रहरीका आइजिपी र सशस्त्र प्रहरीका आइजिपी लिएर त्यो के के इक्विपमेन्टहरू छ त्यो हेरिराख्नु भएको थियो।
हजुर हो, त्यसकै लागि हो।
आज रोशी खोला पुग्नु भएको छ, यो बाढीले गर्दा धेरै तनावमा हुनुहुन्छ क्या?
हजुर
पहिला यही क्षेत्रमा काम गरेको हुनाले पनि तपाईँलाई?
होइन, अब यस्तो हुन्छ कि अब विपदको समयमा जहिले पनि सरकार छैन जस्तो महसुस हुन्थ्यो क्या। यसपालि त अब नागरिकको सरकार छ, सरकार छ जस्तो त हुनु पऱ्यो नि नागरिकलाई पनि। हामी सबैजना सेफ छौँ, सरकारले हामीलाई हेरिरहेछ, हामीलाई रक्षा गर्छ हाम्रो सरकारले भन्ने त अनुभव त हुनु पऱ्यो नि त उहाँले। त्यसको लागि भनेको त अब विपद आएर गर्ने होइन, विपदभन्दा अगाडि पूर्व तयारी गर्नुपर्छ क्या हामीले। त्यही भएर चाहिँ हामीले अहिलेदेखि नै अब 3 महिना बाँकी छ, तर 3 महिना बाँकी छ, अब बिस्तारै गरौँला भन्ने समय त होइन नि त यो त।
यहाँको स्थानीयहरूसँग कुराकानी गऱ्यौँ, धेरैले भन्दै हुनुहुन्थ्यो सुन्दर गुरुङजी आउँदै हुनुहुन्छ, एउटा कुरा सुनाइदिनु, यहाँ दुईवटा झोलङ्गे पुल र यहाँ पुलहरूको पनि छैन रे, धेरै मार्कामा परेका छन्, सरकारले त्यो कुरा पनि सुनिदियोस् भन्दै हुनुहुन्थ्यो। त्यो पनि तपाईँमाझ हामीले यो राख्यौँ, यहाँको समस्या सुनिदिनु होला प्लिज, सम्बन्धित निकायलाई सोधेर बनाइदिनु होला।
हुन्छ हस्, हुन्छ हुन्छ। त्यही भएर यहाँ भौतिकज्यू, भौतिकको यहीँ हुनुहुन्छ, त्यही भएर भौतिकको हाम्रो मन्त्रीज्यू नआउनु भएर उहाँको सडक विभागको लागि यहाँ आउनु भएको छ, डिजी आउनु भएको छ।
मन्त्रीज्यू, अब विपद न्यूनीकरण गर्नको लागि त परिकल्पना गरेर त्यसमा काम गर्नको लागि तपाईँ अगाडि नै आइपुग्नु भएको छ। यदि विपद आइहाल्यो भने त्यसमा चाहिँ अब गृह मन्त्रालयले कसरी काम गर्ने योजना बनाइरहनु भएको छ?
यस्तो छ तपाईँको, हाम्रो चाहिँ दुईवटा हेली हामीले स्ट्यान्डबाईमा राखिसक्यौँ अहिलेदेखि नै होइन। त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो चाहिन्छ, अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्त रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि त एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या।
ओहो,
त्यही भएर हामीले चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने, त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्डबाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ होइन, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ क्या त्यो टाइपको।
कतिपय अवस्थामा अहिले डढेलो लाग्ने पनि समय आइसकेको छ, लागि पनि सकेको छ।
हजुर हो हो।
डढेलोलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ र डढेलो लागिसके पछाडि चाहिँ जनताहरूलाई कसरी रेस्क्यु गर्ने?
यस्तो छ तपाईँको डढेलोको समस्या चाहिँ के छ भने कतिजना चाहिँ नागरिकहरूले आफै डढेलो लगाइदिनुहुन्छ क्या, समस्या त्यो हो क्या। त्यो चाहिँ गर्नु भएन क्या, नागरिकले नै बुझ्नु पऱ्यो क्या। अनि कुनै घाँसको लागि होइन, घाँस राम्रो उम्रिन्छ भने डढेलो लगाएर पुरै सबै डाँडै डढेलो लाग्छ, त्यस्तो नागरिकहरूले पनि त्यस्तो चाहिँ गरिदिनु भएन, आफूले पनि बुझ्नु पऱ्यो। र सीमित घाँसहरूको लागि तपाईँको अलिकति आफ्नो स्वार्थको लागि पुरै देशै जलाउने त होइन नि त, यसरी गरेर जङ्गल जलाउने त होइन नि त तपाईँको त होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले पनि सोचिदियो भने राम्रो होइन, हामीलाई पनि सजिलो हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ होइन। यसको लागि न्यूनीकरणको प्लानिङहरू छ।
मन्त्रीज्यू, अब नेपालको कानुनहरू बाँझिएको जस्तो देखिन्छ। तपाईँ अहिले विपदको काम गर्न आइरहनु भएको छ, यता भौतिक पूर्वाधार मन्त्रालयले काम गरिरहेको छ, खानेपानी यताउता कानुनले बाँझो भएको कारणले गर्दाखेरि काम गर्न सकिएको छैन। तपाईँले कसरी यसलाई निहालिरहनु भएको छ, अब के गर्ने?
होइन, यस्तो छ तपाईँको अब कति कुराहरू चाहिँ नियम कानुनमा हाम्रो धेरै समस्या छ होइन। त्यसमा हामी अब सबै मिनिस्टरहरू चाहिँ हामीले बसेर कोअर्डिनेसन गर्दै काम अगाडि बढाइरहेको छौँ होइन, काम गरिरहेको छौँ। त्यसको लागि टेन्सन छैन। अब हामीलाई पहिला जस्तो एउटा विभिन्न पार्टीको तपाईँको मन्त्रीहरू होइन नि त अहिले त होइन। मलाई समस्या परेकोमा उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँलाई समस्या परेकोमा, त्यही भएर इन्टर मिनिस्ट्रियल कोअर्डिनेसन चाहिँ अहिले एकदम राम्रोसित हामीले काम सफल गर्न सफल भइरहेको छ, काम गर्न एकदम राम्रोसित सहयोग भइरहेको छ, एकदमै राम्रोसित।
कर्मचारीबाट कतिको सहयोग भइरहेछ तपाईँलाई?
मन्त्रीज्यू, आजकल कति घन्टा सुत्नुहुन्छ अन्तिममा?
म सुतेकै छैन,
सुत्नु भएकै छैन है? खाना त टाइममा खाइरहनु भएको छ?
ठिकै छ,
हस्, thank you हजुर, thank you.
यो अब 1 देखि 1.5 महिनामा सकिन्छ माथिको, अनि यो तलसम्म आउँछ, अनि माथिबाट हामी चलाउने सम्म माथिबाट सब आइसक्यो,
अब जेठ मसान्तसम्म चाहिँ हामी माथि रोड लेभलबाटै कुदाउने
सकिन्छ।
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 कहाँसम्म हो देखाउनु त मलाई।
यो
अलिक बजाउँदा
जाउँ
पानी यतै हान्छ है, तपाईँलाई थाहा छ नि होइन?
उतै जाउँ, यहाँ त पानीले हानिएला, यहाँ त पानीले हान्यो।
यहाँ 100% पानी हान्छ।